2024 को लोकसभा चुनावको प्रार्थी बन्दना राईबाट सादर ढोग चढाउँछु र सर्वप्रथम म यो भन्न चाहन्छु, यो मञ्चमा यो मेरो सेकेन्ड पल्ट हो। पहिलो पल्ट जब 5 डेसिमल हाम्रो मुखमा थोपिदिएको थियो, खाँदिदिएको थियो, इम्पोज गरिदिएको थियो अनि हाम्रा श्रमिक दाजुभाइहरू अस्तव्यस्त भएर कता जाउँ कता लडौँ भइरहेको थियो। त्यति बेलाको समयमा हामीले हजारौं श्रमिककोलाई हाम्रो साथमा यो बाटोबाट ल्याएर हामीले मार्च गरेर यहाँबाट हामीले जब हाम्रो शब्दहरू केलाएर एनालिसिसहरू गरेर जुन चाहिँ मेसेज गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई दियौँ, त्यति बेला हाम्रो यही मञ्चको सभाले 5 डेसिमल ब्याकफुट भएको छ र यो सेकेन्ड पल्ट हो। सेकेन्ड पल्ट म तपाईँहरूको सामुने उम्मेदवार भएर खडा भइरहेको छु र यो मञ्चबाट फेरि पनि मैले मेरो दुई शब्द राख्ने कुरा प्रयास गर्दैछु। विशेष गरेर तपाईँहरूले सोच्नु हुँदै थियो होला कि बन्दना राई त कहिले पनि पोलिटिक्समा आउँछु भन्ने व्यक्ति होइन, सोसियल वर्कर हो भन्ने कुराहरू, त्यो कुरा ठिक हो। म एक्टिभिस्ट हो, पहिल्यैदेखिको एक्टिभिस्ट हो, 17 भन्दा पनि अगाडिदेखिको। किन एक्टिभिटिज गर्छ मान्छेले, किन एक्टिभिस्ट बनिन्छ भन्दाखेरि काहीँ न काहीँ केही दुर्घटना घट्छ, काहीँ न काहीँ केही अस्तव्यस्त हुन्छ, चाहे यहाँ होस् चाहे इन्डियाको कुनै पनि कुनामा होस्, तब एक्टिभिस्ट जन्मिन्छ। र हाम्रो जुन चाहिँ अवस्था छ यो पहाडमा, हामी जन्मिँदै एजिटेटेड भएर जन्मेको हुन्छौँ। किनभने जब हामी एउटा कानुनी हिसाबले जब हामी कुनै पनि धरतीमा जन्म लिन्छौँ, त्यो धरतीमा जन्मेपछि खानुपर्ने, बस्नुपर्ने आफ्नो जन्म सिद्ध अधिकारहरू लिएर जन्मेका हुन्छौँ। तर हामी जन्मिँदै यहाँनिर हाम्रो त त्यो फेक मात्रै छ। किनभनेदेखिको हामीलाई बार बार फरेनरको लान्छना लागिरहेको छ, हाम्रो जग्गा जमिनबाट हटाउने व्यवस्था मिलाइरहेको छ कोही कसै न कसैले काहीँ न काहीँबाट। तर हामी जन्मिँदा आफ्नो आमाको काखमा जन्मेर एउटा आमाको गर्भबाट आमाको काखमा रहँदासम्म मात्रै हामीलाई थाहा हुन्छ कि हामी एउटा शिशु भएर केही थाहा नभएको प्रकारले चलिरहेको हुन्छ। तर हामी अहिले जब उमेर बढ्दै जान्छ, अगाडि चढ्दै जान्छ, तब हामीलाई याद रियलाइज हुँदै जान्छ, याद हुँदै जान्छ कि हामी त अलरेडी एकदमै यस्तो सिचुएसनमा, यस्तो ठाउँमा जन्मिएको छौँ। तर यस्तो पवित्र जग्गा, जो जग्गा चाहिँ 200 साल जब ब्रिटिसले भारतमा राज गर्यो त्योभन्दा पनि अगाडि हामी यो जग्गामा थियौँ र यो जग्गामा रहँदा रहँदै पनि अहिलेसम्म पनि हामीलाई विदेशीको लान्छना लाग्छ र हामीलाई हाम्रै देशमा डिस्क्रिमिनेसन हुन्छ। हामीलाई विदेशी चिङ्की चाउमिन भन्छ, हामीलाई त्योहरू नेपालबाट आएको, त्योहरू नेपाली भाषा बोल्ने भन्छ। यही देशमा बस्ने व्यक्तिले बङ्गला भाषा बोल्छ, पडोसी देशको बङ्गलादेशमा बस्ने व्यक्तिहरूले पनि बङ्गला भाषा बोल्छ भने उनीहरूलाई त बङ्गलादेशी भनिँदैन। तामिलनाडुमा बस्नेले तामिल बोल्छ भनेदेखिको साउथ श्रीलङ्कामा बस्नेले पनि तामिल बोल्छ, उनीहरूलाई त श्रीलङ्कन भनिँदैन। तर हामीलाई मात्रै किन? किनभनेदेखिको तामिलियन्सको आफ्नो स्टेट छ तामिल, वेस्ट बेङ्गलमा बङ्गालीको आफ्नो स्टेट छ वेस्ट बेङ्गल। त्यस्तै प्रकारले अरू अरू स्टेटमा पनि त्यस्तै भाषा विषयहरू हुन्छ। जस्तै पन्जाबी, पन्जाब छ, पाकिस्तानमा पनि पन्जाबी भाषा बोलिन्छ। त्यही कारणले गर्दा हाम्रो आइडेन्टिटी क्राइसिस, हाम्रो जति पनि यहाँनिर प्रब्लमहरू, इस्युजहरू निस्केको छ, रेज भएको छ, कुनै पनि विषय तपाईँ वस्तु उठाउनुहोस् कि तपाईँले खानुपर्ने अधिकारको कुरा गर्नुहोस् कि पानीको अधिकार गर्नुहोस् कि तपाईँको जमिनको अधिकार गर्नुहोस्, आजको दिनमा कति लटरम्मै करप्सन छ, चिटिङ छ, हामीलाई हेपेको छ, हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू खाइदिएको छ, इम्प्लोइमेन्टहरू सबै खाइदिएको छ। आजको दिनमा टेट परीक्षा हेर्नुहोस्, केही पनि हेर्नुहोस्, हरेक चिजको यहाँनिर दमन नीति छ। आफ्नै जाति भाइले पनि गरिरहेको छ अनि अरूले त बाहिरबाट आउनेले त गरि नै रहेको छ र आफ्नो घरको मान्छेले आफ्नो घरलाई हेप्दा झनै उनीहरूले एडभान्टेज लिएर गयो। त्यही कारणले गर्दा सबैको एक मात्र सल्युसन के हो भन्दाखेरि गोर्खाल्यान्ड। त्यति बेला पनि हामीले भनेको थियौँ कि यो 5 डेसिमल घरि 10 डेसिमल घरि 20 decimal, why not Gorkhaland, let's go for गर्नुपर्छ। तर अब चाहिँ बिक्ने, बिकाउने र बिकी माग्नेहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। र त्यो चाहिँ आन्दोलन यस्तो हुनुपर्छ कि भोइलेन्ट होइन, नन भोइलेन्स एकदमै तरिकाले, स्ट्राटेजिक तरिकाले हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र त्यही कारणले गर्दा सबै वन बस्तीको प्रब्लम लिनुहोस्, तपाईँले बाटोको त्यो हाइवेजको प्रब्लम लिनुहोस् कि तपाईँले कुनै पनि मार्केटको कुनै पनि व्यवस्थाको अर्थ व्यवस्थाको कुनै पनि विषयको सिचुएसन लिनुहोस्, सबै कुरोको एउटै सल्युसन छ, गोर्खाल्यान्ड। आफ्नो स्टेट भयो भने न हामीले विदेशीको लान्छना लगाइ माग्छौँ, न हामीलाई हाम्रो अधिकारबाट कसैले वञ्चित गराउन सक्छ। हाम्रो जग्गामा बस्ने व्यक्तिहरूलाई त्यो कमानवासीको मान्छेहरूलाई आफ्नो स्टेटबाट बाहिर निकाल्ने कुरा छैन, गर्ने छैन। अनि सबै कुरो भयो भनेदेखिको हामी भरिपूर्णै हुन्छौँ र हामी एउटा इन्डियाको सबैभन्दा धनी स्टेट हुन्छौँ। किनभनेदेखिको हाम्रोमा इकोनोमिक रिसोर्सेस छ, हाम्रोमा फाइनान्स, हाम्रोमा ह्युमन क्यापिटल भन्छ, ह्युमन रिसोर्स, हाम्रो मान्छेहरू यति मेहनती हुन्छ, हाम्रो मान्छेहरू यति अनेस्ट हुन्छ, हाम्रो मान्छेहरूको यति हामीले जुन चाहिँ 17को आन्दोलनमा काम गर्दाखेरि त्यति बेला त संसारभरिको गोर्खा जातिले भन्नुभएको थियो हामीलाई 5 वर्षको टाइम दिएर ट्राई त गर, हामीले आफ्नो स्टेट चलाउन सक्छ कि सक्दैन। किनभने धेरै सेन्ट्रल मिनिस्टरहरूले भन्नुहुन्थ्यो कि तिमीहरूलाई गोर्खाल्यान्ड दिए भने त तिमीहरू भोकै मर्छस् भनेर। तर हामी मर्दैनौँ, हाम्रोमा चियाबारी छ, हाम्रोमा अलैँची खेती छ, हाम्रोमा सुन्तलाबारी छ, हाम्रोमा कञ्चनजङ्घा छ, टी टुरिज्म टिम्बरदेखिको लिएर हाम्रोमा यो जति पनि स्कुल एडुकेसनदेखिको लिएर रिजोर्ट, होटेल सबै कुरो छ। तर यो सबै कुरा चाहिँ हाम्रो यहाँनिर उत्पादन हुँदै बङ्गालले लाँदै, उत्पादन हुँदै बङ्गालले लाँदै गर्छ। त्यो सबै हाम्रोमा रह्यो भने हाम्रो स्टेट यति बिना धनी स्टेट हुन्छ। त्यही कारणले गर्दा त्यही एजेन्डामा हामीले अरू केही पनि हाम्रो घोषणा पत्र छैन। हामीले घोषणा पत्र भनेको छौँ, एउटा कमिटमेन्ट, प्रतिबद्ध पत्र भनेको छौँ र त्यो पत्रमा हाम्रो मेन एजेन्डा नै गोर्खाल्यान्ड छ। र म किन बाध्य भएर यसरी गोर्खाल्यान्डको नाम लिँदै, एडभान्टेज लिँदै पोलिटिक्समा आउनु पर्यो भन्ने कुरा मान्छेले राख्नुहुन्छ, त्यस्तो केही पनि होइन। हामीले धेरै प्रयत्न गर्यौं, अरू अरू दाजुभाइहरूलाई हामीले डिस्कस गर्यौं कि एउटा आफ्नो कन्सेन्सस क्यान्डिडेट लिएर यति ठुला ठुला पोलिटिकल पार्टी आधा आधा हुद्दा एउटा पार्टीको, आधा हुद्दा अर्को पार्टीको, आधा हुद्दा अर्को पार्टीको, त्यत्रो ठुल्ठुलो हुद्दा चलाउने, यतिका सालहरूमा उनीहरूले यहाँनिर एडमिनिस्ट्रेसन चलाउने पोलिटिकल पार्टीहरू मिलेर एउटा आफ्नो कन्सेन्सस क्यान्डिडेट दिएपछि पार्लियामेन्टमा गएर आफ्नो भोइस रेज गरेर गोर्खाल्यान्डको मुद्दा मात्रै काम गर्न, अरू मुद्दा हामीलाई केही पनि चाहिएन, अरू आफै हुन्छ, पहिला गोर्खाल्यान्डको मात्रै मुद्दामा काम गर्ने विषयको लागि हामीले माग गरेको थियौँ। तर त्यो पुरा हुनु पाएन। त्यही कारणले गर्दा अल्टरनेटिभ खुद केही नहुँदाखेरि चाहिँ म खुदै नै एउटा क्यान्डिडेट भएर हाम्रो कोअर्डिनेसन टिमले तयार गरिदिनु भयो र म तपाईँहरूको सामने छु अगाडि। म एकदमै आफ्नो विषयमा कमिटेड छु। म आजको दिनमा एज अ क्यान्डिडेट तपाईँहरूको सामने आएर बात गर्दैछु। भोलिको दिनमा पनि एज अ क्यान्डिडेट एमपी भयो भएन, भोट पायो पाएन भने पनि यही एक्टिभिजम सुरु रहनेछ। यही कुरा यस्तै प्रकारले कमानवासीहरूसँग काम गर्नेछु। किनभनेदेखिको हामी नै हो आजको दिनमा हामीले लहरमा लागेर बीजेपीको पछि कुद्दा पनि, टिएमसीको पछि कुद्दा पनि काम त कसले गर्छ, घरको आमाले नगरी हुँदैन नि। त्यस्तै प्रकारले हामीले नै हाम्रो घरको काम सल्भ गर्नुपर्छ र भोलि पनि यही पेसमा र भागेको हुँदैन। बन्दना राई भन्ने व्यक्ति चाहिँ यो जग्गाबाट भागेको हुँदैन भनेर म यो तपाईँहरूलाई प्रमिस गर्न चाहन्छु। र धेरैवटा यस्तो कन्स्टिट्युसनल इस्युजहरू छ देशमा जसले चाहिँ हामीलाई गोर्खाल्यान्डको मुद्दामा पार गर्न सक्छ। यो हुँदै नहुने, कहिले पनि नहुन नसक्ने होइन। यो देशको संविधानमा प्रोभिजन छ, कानुनी हिसाबले भन्छ कि देशको संविधानमा यस्तो पावर हुन्छ कि कुनै पनि स्टेटलाई आदि बनाउन सक्छ, अलग अलग अनि ठुलो स्टेटलाई सानो, सानो स्टेटलाई ठुलो, अनि ल्यान्ड डिमार्केसनको पनि त्यहाँनिर उनीहरूले गर्नु सक्नुहुन्छ। अनि त्यति बेलाको टाइममा स्टेट गभर्मेन्टको कन्सर्न चाहिँदैन भनेर भन्नुभएको छ। र हाम्रो केस आउँदाखेरि जहिले पनि हुँदैन, जहिले पनि हुँदैन। किनभनेदेखिको जब यो बम्बे स्टेट अलग भयो त्यति बेला चाहिँ उनीहरूले एउटा केस हाल्नु भएको थियो कि हामीलाई अलग गरियो र योमा हामी Babulal Parate versus state of बम्बेको केसमा उहाँहरूले कम्प्लेन गर्नुभयो र उहाँले भन्नुभयो कि हामीलाई त स्टेट अलग गर्यो र हामी खुसी छैनौँ भन्दाखेरि स्टेट कन्सर्न दिएन भन्नु हुँदाखेरि सुप्रिम कोर्टले भन्नुभएको थियो स्टेट कन्सर्न चाहिँदैन भनेर। अब देशको मन्त्रीहरूले पनि बुझ्नुपर्छ, सेन्ट्रल गभर्मेन्टले पनि बुझ्नुपर्छ, अलग राज्य भनेको प्रपर एडमिनिस्ट्रेसन हुनु, प्रपर त्यो जग्गाको लागि देखरेख हुनु, प्रपर तरिकाले त्यहाँको जनताहरू बस्नु पाउनु। यो होइन कि भक्कु मान्छे पपुलेसन बेसी भएपछि भक्कु मान्छेले त्यहाँनिर खानु नपाउनु, त्यहाँनिर दुःख हुनु, त्योभन्दा त ठुलो स्टेटलाई म्यानेज गर्नु सकेन भने बाइफर्केसन गर्यो भने आफू आफू धनी भएर आफू आफू काम गर्नु सक्छ, आफ्नो आफ्नो रिसोर्सेसहरू युटिलाइज गर्नु सक्छ र त्यसले गर्दाखेरि लोन्सहरू सेन्ट्रल गभर्मेन्टको माथिको लोन डेट बाँकी जे पनि हुन्छ त्यो पनि खतम हुन सक्छ भन्ने कुराहरू छ। र म भन्न चाहन्छु कि मलाई किन भोट दिनु इम्पोर्टेन्ट छ। हामी खालि नै एउटै एजेन्डा गोर्खाल्यान्डको मुद्दा लिएर काम गरेको हुन्छु। त्यो चाहिँ के हो भनेदेखिको पार्लियामेन्टभित्र प्राइभेट बिल प्लेस गरेर जब पार्लियामेन्ट थ्रु the parliamentary प्रोसिजरकोबाट काम गरेको हुन्छु, त्यति बेला हामी हेर्छौँ कि कुन पार्टीले, कुन पोलिटिकल पार्टीले त्यो त्यहाँनिर रिजेक्ट गर्छ, के गर्छ। त्यति बेला चाहिँ अल ओभर इन्डियाको गोर्खालीले चाहिँ, गोर्खा जातिले चाहिँ सपोर्ट गरेर एउटा माहौल बनाएपछि त्यहाँनिर लडौँ मरौँ, चाहे त्यो हाउसबाट निकालोस्, त्यहाँनिर चिच्याउनु परोस्, केही पनि गर्नु परोस्, तर त्यहाँनिर गोर्खाल्यान्डको माग चाहिँ उठेकै हुनुपर्छ, भनेकै हुनुपर्छ। किनभनेदेखिको त्यो एउटा एमपीको अधिकार हो भन्नु सक्छ। तर यहाँनिरबाट दुनियाँभरको हामीले प्रमिस गर्यो, उता गरेर झुली बस्यो, उता गरेर त्यहाँनिर मान्छेको त्यो ध्यान भड्काउने काम मात्रै गर्यो भन्ने चाहिँ काम हुँदैन। र आज नगरे कहिले, अनि हामीले नगरे कहिले, कसले गर्ने त? त्यही कारणले गर्दाखेरि चाहिँ अब बहुतै ढिलो भइसक्यो। हामी हाम्रो लाइफ टेन्योरमा एटलिस्ट हामीले यो गोर्खाल्यान्डको मुद्दालाई, मागलाई अगाडि लग्यो भनेदेखिको चाहिँ अगाडि गएर हाम्रो आउनेवाला भावी पिँढीले पनि सिक्छन् र उनीहरूको पनि तपाईँहरूले फ्युचर सपोज हाम्रो यो काम सक्सेस भयो भनेदेखिको सबै लागि परेर एक लहरमा हामी एउटा आन्दोलन गरेर यो हाम्रो मुद्दा पार लगायो भने हाम्रो फ्युचर पनि सिक्योर हुन्छ। नभएदेखिको आउनेवाला समयमा हामी पहाडीहरूको, हामी यो क्षेत्रमा बस्ने व्यक्तिहरूको चाहिँ पपुलेसनको चाहिँ यहाँनिर सुरक्षित, हामी सुरक्षित छैनौँ। किनभने हरेक तरिकाले हामीलाई अतिक्रमण गरिरहनु भएको छ हरेक तरिकाले। अब अहिलेको टाइममा हेर्नुहोस् त, त्यो टेट एक्जाम हेर्नुहोस्, एससीसीमा हेर्नुहोस्, सीबीआई आयो यहाँनिर। अब त्यो के अरे यत्तिका घोटाला, तपाईँ त टिस्टा रम्फूमा हेर्नुहोस्, त्यत्रो ठुलो बाढ आपदा आयो, त्यति बेला त्यहाँनिर हेर्नुहोस् तपाईँहरूले एउटा पनि त्यो व्यक्तिहरूलाई प्रपर तरिकाले गभर्मेन्टको हिसाबले rule as per the norms, as per the disaster management act केही पनि काम भएको छैन। त्यस्तो त्यस्तो अवस्था हुन्छ। र आफ्नो राज्य छ भने आफ्नो एडमिनिस्ट्रेसन हुन्छ, आफ्नो एडमिनिस्ट्रेसनले हामी आफै कन्ट्रोल गर्न सक्छौँ। यो त यो एडमिनिस्ट्रेसन जसले चाहिँ त्यहाँनिर आपदा हेर्छ, that is त्यो चाहिँ कन्ट्रोल हुन्छ कलकत्ताले। अर्को एडमिनिस्ट्रेसन जो त्यहाँनिर काम हुन्छ त्यो हेर्छ दिल्लीले, र हाम्रो हातमा चाहिँ केही पनि छैन। र हामीले आफ्नै खुट्टा दरिलो प्रकारले टेक्नुपर्छ र हामीले आफैले नै आफूलाई प्रोटेक्ट गर्नुपर्छ, बचाउनुपर्छ र हाम्रो भविष्यको लागि हामीले काम गर्नुपर्छ भन्ने हुनाले चाहिँ म एउटा क्यान्डिडेट भएर तपाईँहरूको सामुन्ने आएको हो। हुन त मेरो त्यति आज भोलि हेल्थ ठिक छैन र पनि मिरिक भन्दा नआई नहुने भएर म आएँ तपाईँहरूको सामुन्ने। अनि यही विषयको मुद्दाहरू छ तपाईँहरूको सामने भन्नुपर्ने। अरू कुरा त हामीलाई सबै सर्वस्व सामने देखिरहेको छौँ। दार्जिलिङमा पनि हामीले हेर्छौँ, सिलिगुडीमा हेर्छौँ, अलग अलग जग्गामा हेर्छौँ, सबै जग्गा त्यस्तै, कहीँ पनि प्रपर तरिकाको केही च्यानलाइज छैन, केही प्रकारको उयो छैन। अनि पार्लियामेन्टमा जुन प्रकारको मुद्दाहरू हामीले पुर्याउँछौँ त्यो सबै वेल कोअर्डिनेटेड, त्यो सबै प्रपरली प्लान, त्यो सबै एकदमै रोड म्यापको तरिकाले हामीले काम गर्नेछौँ र त्यसको लागि चाहिँ हामीलाई जनताको साथ चाहिन्छ। त्यहाँनिर हाम्रो आफ्नै मान्छे कोही न कोही त्यहाँनिर पुगेको हुनुपर्छ, काम गरेको हुनुपर्छ, त्यो काम गरेर देखाएको हुनुपर्छ, तब मात्रै। नभएदेखिको त आजको दिनमा ठुल्ठुलो पार्टीका मेनिफेस्टोबाट गोर्खाल्यान्ड जस्ता नाम, 11 ST communities, long pending demand, PPS केही पनि छैन। हाम्रो एउटै कन्डिसन थियो, कि तपाईहरुले गोर्खाल्यान्डको नाममा केही न केही तपाईहरुले हालेको हुनुपर्छ भन्दाखेरि पनि उनीहरूले हाल्नु भएन। तर आजको टाइममा धेरै प्रकारको त्यहाँनिर एनालिसिसहरू दिइरहनु भएको छ, तर्क वितर्क दिनुभएको छ। कसैले भन्नुहुन्छ कि बीजेपीको यस्तो फर्मेट छैन, यस्तो तरिका छैन कि एउटै विषयलाई बार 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 रिपिट गर्ने, तर थुप्रो विषयवस्तु यस्तो छ उनीहरूले आफ्नो घोषणापत्रमा मल्टिपल टाइम्स रिपिट गरिरहेको छ। हामीलाई मात्रै किन यस्तो? किनभनेदेखिको हामीलाई हाम्रो आजको एमपी भाइ विष्टज्यूलाई पनि त्यस्तो उहाँ त्यति नराम्रो व्यक्ति पनि होइन, उहाँलाई हामी भन्नुपर्ने केही पनि छैन। तर मलाई लाग्छ हामीलाई सेन्ट्रल गभर्मेन्टले साह्रै पत्याउनु भएन। आजको दिनमा त्यहाँनिर बीजेपी हुनुहुन्छ, भोलिको दिनमा कङ्ग्रेस आउनुभयो भने पनि उनीहरूले पत्याउने होइन, किनभने उनीहरूले हाम्रो सेन्टिमेन्ट्स बुझिसक्नु भएको छ। 15 वर्ष हामीलाई झुक्काइसक्यो। एक वर्षको टाइममा त फर्स्ट पालि त उनीहरूको बङ्गालभित्र एउटा एमपी पनि थिएन, तब हामीले एउटा एमएलए पनि हुनुहुन्न थियो, तब हामीले एमपी दिई पठायौँ, फेरि झुकाउनु भयो। अर्कोपल्ट फेरि हामीले उनीहरूको सरकार आयो, अब त झन् राम्रो काम गर्छ भनेर फेरि तब पनि झुकायो। फेरि अस्तिको पालि पनि अब 15 वर्ष झुक्यो, अब अहिले आज झुकिँदाखेरि 20 साल हुन्छ। र यसले जित्यो भने त्यसले मार्छ, त्यसले जित्यो भने यसले मार्छ भन्नुमै रह्यो भनेदेखिको हामीले भन्नु केही पनि छैन। हामी यतिकै रहन्छौँ, किनभनेदेखिको यसमा कसैको प्रोग्रेस हुनेवाला छैन। निम्न वर्गको मान्छेहरू अझै दबिएर जान्छ, माथि आउने बाटो चङ्खोहरूले बिल्डिङमाथि बिल्डिङ बनाएर थिचेर जान्छ, अनि तलबाट आउने मान्छेले सबै तलबाट समेट्दै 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 आएर माथिसम्म डाँडा काँडासम्म कभर गरिदिएको हुन्छ। र त्यस्तो प्रकारको सिचुएसनहरू चाहिँ क्रिएट नहोस् भनेर हामी जनता जाग्ने अनि एकपल्ट नारीलाई साथ दिने अनि नारी शक्ति अगाडि उठेर आउने र नारीले नै केही गर्न सक्छ भन्ने हामीलाई लाग्छ। किनभने एकजना आमाले जब आफ्नो नानीलाई जन्म दिएर हुर्काएर पढाएर लेखाएर त्यस नानीलाई इन्जिनियर डाक्टर बनाएर वकिल बनाउन सक्नुहुन्छ, टिचर प्रोफेसर बनाउन सक्नुहुन्छ भने त्यस नारीले किन पोलिटिक्समा राजनीतिमा बसेर आफ्नो काम गर्न सक्नुहुँदैन? ज्यादा कमिटेड हुन्छ नारी जाति। आमा कमिटेड हुनुहुन्न थियो भने आज हामी यहाँ हुन्थेनौँ। आमाले हामीलाई नानीहरूलाई केयर गर्नुहुन्थेन भने आज हाम्रो भविष्य ठिक हुन्थेन। त्यही कारणले गर्दा नारी भनेको आमा हो र आमा जातिलाई एकपल्ट चाहिँ मौका दिनुपर्ने अवस्था हो। र कतिको पहाडवासीले बुझ्नुहुन्छ कि हामीहरूमा हेर्नुहोस्, हामीले भने हामी यतिको अहिलेको टाइममा तपाईँहरूलाई लाग्दैछ होला दुई चारजना मान्छे, दुई चारवटा गाडी, यसको त के छ? हाम्रोमा हामीले भने हाम्रोमा मुद्दा छ, मुद्दा छैन, हाम्रोमा पैसा छैन, विशेष गरेर टाइम पनि कम्ती, अनि हामी यस्तो जग्गा जग्गा पनि गएर हामी रिच हुन सकेनौँ। हामीले सोसियल मिडियाको मार्फतबाट सबैजनालाई रिक्वेस्ट गर्दैछौँ कि हामीले यो मुद्दा विषय लिएर चाहिँ कन्टेस्ट गरिरहेको छौँ। त्यही कारणले हामी सबैलाई अपिल गरिरहेको छौँ कि तपाईँहरूको जग्गामा हामी आउनु पाएनौँ, तपाईँहरूलाई पर्सनली भन्नु पाएनौँ, तर तपाईँहरूलाई हामीले जग्गा जग्गाबाट सम्बोधन गर्दै सबैलाई मनमा राख्दै दार्जिलिङवासी अनि तराईको सबैजनालाई मनमा राख्दै हामीले भनिरहेको छौँ कि हामीलाई एकपल्ट मौका दिनुहोस्। अनि मेरो चिन्ह चाहिँ छ डोरबेल, 12 नम्बरमा छ। 12 नम्बरको घन्टी दबाएर 12 बजाइदिनुपर्छ यो पालि भनेर हामीले सोचेका छौँ। तर दब्नु चाहिँ पर्यो त्यो घन्टी। हाम्रो गोर्खा जातिको स्वाभिमानको कुरा छ। ल हेर्नुहोस् त आजको दिनमा क्षेत्रीयता कहाँ गयो? जब आदरणीय सुभाष घिसिङको टाइममा क्षेत्रीयता यति राम्रो बाँचेको थियो भनेदेखिको आजको टाइममा क्षेत्रीयता भन्ने कुरा केही पनि छैन। गोर्खाको स्वाभिमान कहाँ गयो? हामीले यतिका ज्यादा पढालेखा भएर पहाडमा यति ज्यादा लिटरेसी रेट हाई छ, यतिका ज्यादा मान्छेहरू यहाँनिर जान्ने बुझ्ने बुद्धिजीवी हुँदा हुँदै पनि 3 वर्ष भइसक्यो। आज अब यो वर्ष पनि भयो भने 4 वर्ष हुन्छ कि दार्जिलिङ क्षेत्रले आफ्नो जग्गाबाट एमपी पनि प्रड्युस गर्नु नसक्ने। र भूमिपुत्र भन्नेको कन्सेप्ट भनेको चाहिँ जो व्यक्तिले त्यो माटोलाई खाएको हुन्छ, त्यो माटो चाखेको हुन्छ, त्यो माटोलाई भोगेको हुन्छ, त्यो माटोलाई परिस्थिति त्यहाँको सिचुएसनलाई बुझेको ढङ्गले सम्झेको र उनको साथीभाइको अनि यताउताको र आफ्नो परिस्थिति र आफ्नो जग्गाको कस्तो खालको विषयवस्तु छ र त्यसलाई ढङ्गले प्रेजेन्टेसन गर्न सक्छ, त्यस व्यक्तिलाई भूमिपुत्र भनिन्छ। र त्यस्ता व्यक्तिलाई हामीले दार्जिलिङले आजसम्म पनि हामीले तयारी गर्न सकेनौँ। हामीले जहिले पनि बाहिरबाट बोकेर आउँछौँ, जहिले पनि बाहिर बोकेर आउँछौँ। त्यसले गर्दाखेरि गोर्खाको स्वाभिमान थिचियो। आजको दिनमा कुनै पनि घटक दल, गठबन्धन दलका दाजुभाइहरू, दिदीबहिनीहरू त्यस जग्गामा उभिएर एउटा कन्सेन्सस क्यान्डिडेट हुनु भइदिएको भए सायद हामी पनि उहाँहरूसँग हुने थियौँ। तर हाम्रो भनाइ यति मात्रै थियो, हामीलाई किन काम गर्नुलाई, केही गर्नुलाई जहिले पनि अर्काको मात्र सहारा लिनुपर्छ। जस्तै बीजेपीको नेसनल पार्टी या टीएमसीको या सीपीएमको स्टेट पार्टी या कुनै पनि कंग्रेस पार्टी, हाम्रोमा आफ्नोमा केही क्यापेसिटी छैन। एमपी त यो त एउटा हामीले पाएको हक हो नि, हाम्रो रिजनको यो हाम्रो एउटा अधिकार हो नि त। हाम्रो मान्छे, हाम्रो अब एउटा पार्लियामेन्टभित्र एउटा मान्छे हामीलाई प्रतिनिधि गर्ने एउटा मान्छे त हामीभित्रको हुनु पर्यो नि त। यो हाम्रो अधिकारको विषय हो नि त। यो हाम्रो अधिकारको विषय भनेपछि त्यहाँको व्यक्तिहरूले सोच्छन् कि यिनीहरूकोबाट चाहिँ यति क्यापेसिटी पनि छैन कि यिनीहरूले आफ्नो एमपी प्रड्युस गर्न, र यिनीहरूलाई जस्तो प्रकारले घुमायो, जसरी घुमायो, हामीले चाहिँ यिनीहरूलाई जे पनि गर्न सक्छ, यिनीहरूलाई पत्तै पनि नदिँदा हुन्छ भन्ने कुरा उनीहरूले बुझ्दाखेरि चाहिँ गोर्खाको स्वाभिमानलाई ठेस पुगेको छ। र यो ठेस पुग्ने, यो आत्मालाई लाग्ने, गोर्खाको आत्मालाई लाग्ने व्यक्तिहरू जसलाई पनि फिल हुन्छ कि यो एक्टिभिटीले यस्तो प्रकारले हामीले अरूमाथि बेसी डिपेन्डेन्ट भएको, किनभनेदेखिको इन्डिपेन्डेन्ट क्यान्डिडेटले डेफिनेटली काम गर्नु सक्छ। जतिका पार्टिजहरूको नेसनल पार्टी अनि स्टेट पार्टिजहरूको पोलिटिकल पार्टीहरूको रिप्रेजेन्टेटिभले काम गर्नु सक्छ, त्यत्तिकै बेसी इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरूले पनि त्यो हल, त्यो पार्लियामेन्टभित्र काम गर्नु सक्छ। यो एउटा रङ नोसन हो, इन्डिपेन्डेन्ट क्यान्डिडेटले केही गर्नु सक्दैन। काम थुप्रै स्टेटमा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले कस्तो कस्तो काम गरिरहनु भएको छ। र यो सबै कुराहरूले गर्दाखेरि चाहिँ चित्त दुख्छ। हाम्रोमा यतिका बल, बुद्धि, ज्ञान, विवेक, हाम्रोमा यतिका बेसी यहाँनिरको सम्पत्ति, हाम्रो यहाँनिरको इन्भाइरोमेन्ट, यहाँनिरको एटमोस्फियर, यहाँनिरको इकोलोजी, सबै कुरो हेर्दाखेरि पनि हामी आफूले आफूलाई खुट्टामा खडा राख्न सकेको छैनौँ। कसै न कसैको सहारा लिएर कन्डामा खडा भइरहेको छौँ। र यो सबै कुराले चाहिँ आत्मा दुख्छ हाम्रो। र म भन्छु, जसले चाहिँ गोर्खाको स्वाभिमानको लागि सोच्नु भएको छ, लाग्छ आत्मालाई लाग्छ गोर्खाको, उहाँहरूले चाहिँ मलाई भोट गरिदिनुहोस्। अनि 12मा घन्टी बजाएर चाहिँ त्यस व्यक्तिहरूको परिवर्तन गरिदिउँ, 12 बजाइदिउँ, जसले चाहिँ पहाडलाई तहस नहस गरेको छ, पहाडलाई परिवर्तन चाहिन्छ, पहाडलाई परिवर्तन चाहिन्छ। अनि जसलाई चाहिँ पहाडलाई परिवर्तन भएको चाहनुहुन्छ, हेर्नु चाहेको हुन्छ, जसले चाहिँ यहाँनिर न्यू डेभलपमेन्ट हेर्न चाहनु भएको हुन्छ, सोच्नु भएको हुन्छ, जसले चाहिँ करप्सन फ्री पहाड सोच्नु भएको हुन्छ, उहाँहरूले चाहिँ हामीलाई भोट दिनुहोस्। अनि युथहरू, साइलेन्स भोटर्स, युथ अनि स्टुडेन्ट्स सबैजनाले सोच्नुपर्ने विषय हो यो कुराहरू चाहिँ कि के हो, कसो हो र हाम्रो फ्युचर कहाँ जाँदैछ। र म उहाँहरूलाई सबैलाई निवेदन गर्छु कि हामी यत्तिका मुद्दा लिएर हजारौंको संख्यामा, किनभनेदेखिको एउटा झन्डाको दाम कति गर्छ, यहाँ झन्डाहरू लागिरहेको छ, एउटा झन्डा किनेर हेर्नुहोस्, हामीलाई थाहा हुन्छ। उनीहरूको लटरम्मै 70-70 साल, 50-50 साल पुरानो पार्टीहरू अनि हामीहरूमा फरक हुन्छ, तर उनीहरूको गर्ने काम तरिका र हाम्रो काम गर्ने तरिका अलगै हुन्छ। हामीले धेरै काम गरेका छौँ, आजसम्म पोस्टमा नभए पनि धेरै धेरै यस्तो ठुल्ठुलो काम गरेको छ जो एमपी एमएलएले पनि गर्न सक्नु हुँदैन, जो चाहिँ जीटीए को चिफले पनि गर्न सक्नु हुँदैन। त्यस्तो त्यस्तो कामहरू तपाईँहरूको सामने प्रत्यक्ष रूपमा छ। हामीले सुप्रिम कोर्ट कमिसनको थ्रुबाट चिया कमानलाई धेरै रिलिफहरू हामीले दिएका छौँ। हामीले जो जेल बन्दीहरू थियो जसलाई आजसम्म निकाल्न सक्नु भएको थिएन, उहाँहरूलाई बाहिर निकालेका छौँ। हामीले त्यस्तो प्रकारको 2017 को आन्दोलनमा पनि तहस नहस भएर आफ्नो हेल्थको ख्याल नगरिकन बाटोमा रोड रोल गरेर लडी बढी गरेर घरि पार्लियामेन्ट घेराउ, घरि इन्डिया गेट घेराउ, घरि कहाँ घेराउ गरेर हामीले काम गर्यौं। र त्यो सबै कामहरूले हेरेर तपाईँहरूले विचार गर्नुपर्छ कि कसले कस्तो प्रकारको काम गर्नु सक्छ, के गर्नु सक्छ भनेर। अनि गोर्खा जातिले चाह्यो भने के सक्दैन, सबै कुरो गर्न सक्छ। सिक्किम एउटा स्टेट, त्यहाँ पनि एकजना चिफ मिनिस्टर हुनुहुन्छ, उहाँ पनि गोर्खा नै हुनुहुन्छ। पहिलाको चिफ मिनिस्टरहरू पनि गोर्खा नै हुनुहुन्छ। सिक्किम चेन्ज हुँदै हुँदै गएर आज कस्तो स्टेटमा आइसक्यो, पहिला एउटा राज्य थिए। तर हामीले हामीमै विश्वास नहुँदा, हामीले हाम्रो नेताहरूले ढङ्गले आजसम्म त्यो लाइनलाई कन्टिन्युटी नदिएको हुँदा जुन चाहिँ पास्ट लिडरसिपले गर्नुभयो त्यसलाई त कन्टिन्युटी दिएर तलको लिडरसिपले काम गर्नुपर्ने हो र हामीले इक्वल प्यारलल लिडरसिप क्रिएट गरेर इक्वली डिस्ट्रिब्युसनमा काम गर्नुपर्ने अवस्थाहरू आउँछ अब फ्युचरमा। र तपाईहरुले नसोच्नुहोस् कि बन्दना राईले यो एमपी इलेक्सनको टाइममा मात्रै देखियो र त्यसको बादमा देखिँदैन भनेर। मलाई त्यस्तै प्रकारले बाटोतिर हिँडिएको, त्यस्तै प्रकारले एक्टिभिटिज गर्दै गरेको, त्यस्तै प्रकारले मेरो एक्टिभिजमको कामहरू गर्दै गएको, सुप्रिम कोर्टमा को केसेसहरू ल्याउँदै गरेको या थुप्रै केसेसहरूको खुलासा गर्दै गरेको यसरी नै देख्नुहुनेछ। र म हाम्रो आज यसपालिको टाइममा हाम्रो 4 जना नानीहरूले युपीएससी क्लियर गर्नुभयो, एकजना आसामको अनि 3 जना चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रको नानीहरूले युपीएससी जस्तो एक्जाम्सहरू क्लियर गर्दाखेरि हामीलाई कति राम्रो लाग्छ, कति खुसी लाग्छ। धेरै डक्टर्स इन्जिनियर्सहरू यहाँबाट प्रड्युस भएर गएको छ, धेरै नर्सेस। तर आजको दिनमा यति बिना नर्स छ, यति बिना नर्स ट्रेनिङ गरेको नानीहरू छ, तर तलैबाट ल्याउँछ। कुनै पनि पोस्ट गर्दाखेरि पहिलाको समय जस्तो हुनु आँटिसक्यो। पहिलाको समयमा सानोभन्दा सानो पोस्टमा पनि तलैबाट ल्याउने गर्थ्यो, अब फेरि त्यो सिस्टम्सहरू रिपिट हुँदैछ। यो किन रिपिट हुँदैछ त्यो हामीले हुनु दिनु हुँदैन। हामीले त्यही कारणले गर्दा हामीले एक आपसमा मिलेर एकाइमा काम गर्यौं भनेदेखिको हामी एक सूत्रमा बाँधेर हामी चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ एकदमै बाँधेर राख्छु र बाहिरको मान्छेलाई अतिक्रमण गर्नु दिन्न भनेर हामीले सोच्यौं भने डेफिनेटली हामीले गर्न सक्छौं। अनि धेरै पोलिटिकल कुरा त धेरै व्यक्तिले भन्छ बन्दना राईले राजनीतिमा नयाँ कुरा, नयाँ चिज, हरेक चिज नयाँ हुन्छ, हरेक चिज तरिकाले गर्नुपर्छ। कोही पनि लिडर यस्तो हुँदैन कि पहिल्यै आमाको पेटबाटै सिकेर आएको हुन्छ, त्यस्तो हुँदैन। तर समय अनुसार, फेज अनुसार सिक्दै जान्छ काम, तर दृढता चाहिँ हुनु पर्यो, काम चाहिँ गरेर देखाउनु पर्यो, कमिटेड चाहिँ हुनु पर्यो। त्यही कारणले गर्दा मेरो जस्तो प्रकारको यो प्रतिबद्ध पत्र छ त्यस्तै प्रकारको मेरो कमिटमेन्ट छ कि म चाहिँ बिक्दिनँ, गोर्खाल्यान्डको नाम बेचेर खाँदिनँ अनि आइन्दाको टाइममा कसैले पनि यस प्रकारको लान्छा लगाउने अवस्थामा म पुग्दिनँ भनेर मेरो एउटा प्रमिस छ। अनि गोर्खाल्यान्डको मुद्दा लिएर यदि म एमपी हुन सके भनेदेखिको म त रातै दिनै जब पनि समय मिल्छ, जब पनि मौका मिल्छ, खालि त्यहाँनिर गोर्खाल्यान्डको मात्रै कुरा हुन्छ, गोर्खाल्यान्डको मात्रै इस्यु हुन्छ। हेरौँ कसरी बोल्नु दिनु हुँदैन, कसरी कुरा गर्न दिनु हुँदैन, चाहे त्यहाँनिर लडी बढी गर्नु परोस्, केही पनि गर्नु परोस्, हाउसबाट निकालेर बाहिरै फ्याँकिदियोस्, एक्सपेल्ड गरोस्, डिनाइ गरिदियोस्, जे पनि गरियोस्, जेल हालोस्, जे पनि गरोस्, तर त्यो गोर्खाल्यान्डको नाम चाहिँ कराएरै छोड्नुपर्छ। हामीले त्यस्तो एमपी खोजिरहेको थियौँ र त्यस्तो एमपीको लागि हामीले धेरै पल्ट हामीले आपसमा बसेर बैठकहरू पनि गर्यौँ अन्य लिडरहरूसँग, तर हामी एकमतमा आउन सकेनौँ। त्यही कारणले गर्दाखेरि म आफै नभएदेखिको मलाई यो पोलिटिक्समा आएर यो इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उठेर यो सबै कुरा गर्नु मलाई मेरो एक्टिभिजममै राम्रो थियो। मेरो सबै पोलिटिकल पार्टिजको लिडर्सहरूसँग त्यस्तो केही पर्सनल केही कसैको छैन त्यस्तो प्रकारको, तर मुद्दाको लागि चाहिँ म आज अगाडि आएको हो। म कसैलाई यहाँबाट गाली गर्न पनि आएको होइन, कसैलाई नराम्रो भन्न पनि आएको होइन, तर हामीले हाम्रो महत्व चाहिँ आफैलाई बुझ्नुपर्छ, दिनुपर्छ। र हामीले पहाडवासीले, म भनेको तपाईँहरू मध्ये एक हो, I'm one of you. तपाईँहरूले के चाहनुहुन्छ? मलाई लाग्छ यहाँ जति पनि बस्नु भएको छ सबैलाई गोर्खाल्यान्ड भएको हुनु हेर्नु चाहनुहुन्छ होइन? तपाईँहरू मध्ये म एक हो जसले गोर्खाल्यान्ड भएको हेर्नु चाहन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म आज तपाईँहरूको सामने भोट माग्न, अपिल गर्न यहाँबाट खडा भएको छु। र यो स्टेज आज मेरो आयो, मलाई अचम्म पनि लाग्छ। यो स्टेज नआउनु पर्ने थियो, मेरो जग्गामा अरू कोही पनि व्यक्ति हुनुपर्ने थियो, तर कुनै पनि अल्टरनेटिभ नहुँदाखेरि चाहिँ मैले यो कुरा भन्नै पर्छ, जनताको सामने पुर्याउनै पर्छ अनि यसलाई अगाडि बढाउनै पर्छ भनेर म तपाईँहरूको सामने आएको। अरू धेरै त तपाईहरुको सामने के भन्नु, समय आउँदै जान्छ, भन्दै जाउँला, काम गर्दै जाउँला। तपाईहरुले रिजल्ट देखिरहनु भएको छ अनि आउनेवाला समयमा पनि देखिरहनुहुन्छ। त कति चाहिँ हामीलाई ढाँट्छ भन्ने कुरा राज्य सरकारले पनि ढाँट्छ, बंगाल स्टेट गभर्नमेन्ट, सेन्ट्रल गभर्नमेन्टले पनि हामीलाई ढाँट्छ भन्ने त धेरै हामीले एक्जाम्पल्सहरू देखिसकेका छौँ। र अझै पनि हामीले विश्वास गर्छौँ, फेरि पनि विश्वास गर्छौँ, फेरि पनि गर्छौँ, फेरि पनि वेट गर्छौँ। त त्यसको चाहिँ के हो? लिडरसिप, लिडर भनेको यस्तो व्यक्ति हो जसले चाहिँ पुरा हुद्दालाई पछि लगाएर अगाडि हिँड्नुहुन्छ र त्यो हुद्दाले चाहिँ उहाँलाई सपोर्ट गर्नुहुन्छ जो चाहिँ उहाँको लिडर्सले गर्नुहुन्छ। र सबै लिडर्सहरूले आज त्यो राजनीति दलहरूलाई सपोर्ट गर्नुहुँदैछ र सबै जनताहरूले पनि उहाँहरूलाई सपोर्ट गर्नुहुँदैछ। त्यो उनीहरूको सोच हो, विषय हो। तर यस्तो विषयहरूबाट चाहिँ हामी बाहिर निस्केर आफूले आफूलाई सेल्फ स्ट्यान्डिङ भन्ने कुरा नगरिन्जेलसम्म गोर्खा जातिको कहिले पनि उन्नति र उत्थान चाहिँ हुँदैन। त्यही कारणले गर्दा यतिका सालसम्म पनि हाम्रो डिमान्ड छुट्टै राज्यको पुरा हुन नसकेको, कमिटमेन्ट नभएर, कन्टिन्युटी नभएर, मन पर्यो भने आन्दोलन गरिन्छ, मन परेन भने आन्दोलन गरिँदैन, बन्द गरिदिन्छ। कसैले बेचे अरे आन्दोलन भन्छ, कसैले किने अरे आन्दोलन भन्छ। आफै आफै खुलासा गर्नुहुन्छ एक दुई दिनमा दाजुभाइहरूले, फेरि आफै एक दुई दिनमा चुनावपछि यस पार्टीले यति करोड, उस पार्टीले यति करोड कुरा गर्नुहुन्छ। त्यो सबैबाट बाहिर आएर चाहिँ हामीले एकाइ भएर एउटा हाम्रो जातिको लागि गोर्खाल्यान्डको निम्ति काम गर्नुपर्छ। अनि सबै चेली बेटीलाई यस्तो तपाईँहरूले नसोच्नुहोस् कि एउटा चेलीले के गर्न सक्छ भनेर, एउटा आमाले के गर्नु सक्छ भनेर तपाईँले सोच्नुहोस्। अनि घरको तपाईँको आमालाई पहिला सोच्नुहोस्। त्यही कारणले गर्दा म सबै नारी शक्तिलाई, सबै दिदीबहिनीहरूलाई, सबै आमाहरूलाई, सब जति पनि हाम्रो युथ स्टुडेन्ट्सहरूलाई म अपिल गर्न चाहन्छु कि यसपल्ट चाहिँ तपाईँले एकपल्ट 12 बजाउनका लागि 12मा घन्टी बजाइदिनुहोस्। अनि हाम्रो नारी शक्ति पनि केही रहेछ, हाम्रो नारीले पनि केही बोल्नु सक्दो रहेछ, हाम्रो नारीले पनि गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउनु सक्दो रहेछ र एक नारीले फरक पार्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बताउन सक्नुपर्छ। किनभनेदेखिको हामीले आजसम्म रोटी बेल्ने हात, भात पकाउने हात मात्रै मान्छेले बुझेको हुन्छन्, तर हामीले प्रुभ गर्नुपर्छ कि धेरै अरू अन्य जातिमा नारीहरूले थुप्रो थुप्रो कुरा प्रुभ गर्नु भइसकेको छ र हाम्रो जातिमा पनि हाम्रो नारीहरूले अझै प्रुभ गर्नु पर्ने कुराहरू थुप्रो छन्। अहिलेसम्म त धेरै डाक्टर्स, इन्जिनियर्सदेखिको पोलिटिसियन भइसकेको छ, तर गोर्खाल्यान्डको रोड म्याप बनाउने, गोर्खाल्यान्डको घन्टी बजाउने, गोर्खाल्यान्डलाई लाइनमा राख्ने, दार्जिलिङको युनिटीलाई कायम राख्ने, दार्जिलिङको यहाँनिर दमन नीति हटाउने, दार्जिलिङको करप्सन हटाउने, करप्सनै करप्सन। तपाईँको घरको अगाडिको बाटो हेर्नुहोस् त करप्सन, करप्सन तपाईँको घरभित्रदेखिको स्टार्ट हुन्छ। तपाईँको चामल हेर्नुहोस्, त्यो भित्र पनि करप्सन। पाउनु पर्ने 11 किलो पाउँछ 7 किलो। चिनी हेर्नुहोस् करप्सन। त तपाईँले हेर्नुहोस् के नुन तेल पाउँछ त्यसमा पनि करप्सन। तपाईँको घरभित्रदेखिको करप्सन स्टार्ट हुन्छ। बाहिर लिएर नानीलाई स्कुल पुऱ्याउनु जाँदा नाला झोडा हेर्नुहोस्, त्यसमा पनि करप्सन। नानीको खुट्टा भिजाउँदै आमाहरूले स्कुलमा छाता बोकेर हिँड्नुपर्छ। बाटोको पाउने सबै त पाएको हुन्छ, तर त्यसमा पनि करप्सन। र पहाडलाई परिवर्तनको खाँचो छ। परिवर्तनको खाँचोमा नारी शक्ति अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ र मलाई लाग्छ कि आजको समयमा हाम्रो नारीहरूले अगाडि बढेर धेरै राम्रो राम्रो काम गर्नुहुन्छ होला। धेरै यस्तो करप्सन गर्नेहरूलाई घोचेर 12 बजाएर उनीहरूलाई उनीहरूको करप्सनबाट मुक्त गराएर उनीहरूलाई पनि अलिक आफ्नो पाप काट्ने मौका दिनुहुन्छ भनेर। धेरै भयो, अब सहने समय छैन। र आज यो भोटको चुनावको समयमा मात्रै म यो मेसेज लिएर तपाईँहरूको सामने आएको होइन। पहिला पनि यसरी नै म मेसेज दिने गर्थेँ र आउनेवाला समयमा पनि म यसरी नै मेसेज दिन्छु। र मेरो वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको साथमा मेरो यो भाषणलाई यहाँ समाप्त गर्दछु। जय गोर्खा।